जय मसीह, स्वागत छ फेरि पनि यास्मिन घिसिङ युट्युब च्यानलमा। र आजको दिनमा हाम्रो मण्डलीमा सानो एक दिने सेवा रहेको छ। अनि यहाँ चाहिँ त्यसको तयारी चल्दैछ है। यता मासु छ, त्यहाँ कराई छ, अनि यता हाम्रो कुकम्यानहरू हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। अनि उता चाहिँ हाम्रो आमाहरू हुनुहुन्छ। अनि यता हाम्रो जवान बहिनीहरूले चाहिँ भात धुँदैछन्। हाम्रो चर्च अफ गडको फेमस कुक।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
अब यो समय चाहिँ अब हाम्रो धेरै नै जनहरू आइसकेका छन् र अझै पनि आउनु बाँकी छ। अनि हाम्रो छिमेकी मण्डलीबाट पनि एक दुईजना आइसक्नु भएको छ। अनि भित्र भजन प्र्याक्टिस गर्दै हुनुहुन्छ। अनि सबैजना आइसकेपछि हामी हाम्रो सेवालाई सुरु गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन्छ। म तपाईँलाई देखाउनेछु आजको भिडियो। अब चाहिँ हाम्रो सेवा सुरु हुन लाग्यो। अब सबैजना भित्र जाँदै हुनुहुन्छ र सबै प्रायः आइसक्नु भएको छ। अब हामी हल्ला गर्ने छैनौँ, हामी गफ गर्ने छैनौँ, हामी हाम्रो आजको सेवालाई हामी सुरु गर्नेछौँ।
परमेश्वरको वचनले भन्छ, स्मरण गर, किनकि स्मरण गर, किनकि हरेक बिहानी उहाँको कृपा नयाँ छ। हरेक बिहानी उहाँको कृपा नयाँ छ। र उहाँ अनि तपाईँको विश्वस्तता चाहिँ महान छ। अनि त्यो महान कृपाद्वारा चाहिँ परमेश्वरले आज हामीलाई के गर्नुभएको छ? नयाँ दिन दिनुभएको छ, त्यो नयाँ बिहानी दिनुभएको छ। यसको निम्ति परमेश्वरलाई हामी धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ।
हाम्रो चाहिँ अब पहिलो सेसन सकेर अब खानाको ब्रेक भएको छ। अनि हाम्रो बहिनीहरूले यता खाँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो खानासाना खाइसक्नु भएको छ र अब हाम्रो सेसन सुरु भइरहेको छ। म तपाईँलाई देखाउनेछु। अब हाम्रो अन्तिम सेसन रहेको छ अनि म तपाईँलाई देखाउनेछु। तपाईँले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
हामी क्रिस्चियन लाइफ जिउनु भनेको चाहिँ विश्वास गरेर। म त भन्छु, क्रिस्चियन लाइफको विश्वास छैन भने त्यसले सास्तीमा विश्वास, मतलब त्यो विश्वास बिनाको मान्छे स्वर्ग पनि जाँदैन। हनोक केद्वारा स्वर्ग गयो? विश्वासद्वारा गयो। अनि स्वर्ग जानलाई के हुनुपर्छ? विश्वास। ममा विश्वास छैन भने तपाईँ बाइबल पढ्नु, तपाईँ जेसुकै गर्नु, तपाईँको जीवनमा चङ्गाइको परेको कुरा, चङ्गाइको ठुलो कुरा होइन, भूत निस्किनु ठुलो कुरा होइन, भूत निस्किनु इजी कुरा हो। भूत निकाल्न ठुलो कुरा सम्झिन्छ, भूत निकाल्न पचार त्यो होइन, भूत निस्किन्छ। तर तपाईँ मेन तपाईँलाई परमेश्वरले तपाईँलाई चुन्नु भएको छ किन? त्यो कुरा अलग छ। तपाईँलाई किन चुन्नु भएको परमेश्वरले? दुई चार भूत निकाल्न हो? होइन। उहाँको राज्यको, उहाँको प्रभुले के भन्नुभयो? जसरी मलाई पिताले मलाई संसार पठाउनु भयो, त्यसरी म तिमीलाई संसारमा पठाउँछु। प्रभुले पठाउनु भएको उहाँको काम गर्नको लागि हो, उहाँको महिमा गर्नको लागि।
समय हाम्रो सेवाहरू सबै सकिसकेको छ अनि सबैजना आफ्नो घरतर्फ गइसक्नु भएको छ। अनि हाम्रो आजको सेवा एकदमै आशिषमय भयो। प्रभुले साँच्चै नै आजको दिनमा हाम्रो बिचमा शक्तिशाली काम गर्नुभएको छ। हुन्छ, म आजको भिडियोलाई यति नै अन्त्य गर्नेछु र फेरि पनि भेट्नेछौँ हामी अर्को भिडियोमा। यो भिडियोलाई तपाईँले अन्तिम समय दिनुभएको छ, तपाईँलाई एकदमै धन्यवाद छ। प्रभुले तपाईँको जीवनमा पुण्य आशिष दिनुभएको होस्। हुन्छ, सबैजना जय मसीह एन्ड बाई बाई।